जुनै काम पनि सजिलो त कहाँ हुन्छ त। मेरो पनि यो भिडियो बनाउँछ अहिले त। कुराहरू जति पनि हामीले बोल्छ नि, त्यो चाहिँ हामीले एट्र्याक्ट गर्छ नि त, होइन? त्यही कारणले गर्दा मैले तपाईँहरूलाई भ्लगमा पनि भन्थेँ, होइन, आम्बो कसरी म बस्छु होला, कसरी। नानी चाहिँ हेर्नु न मजाले सुतेको, बिस्तारै उठेको पो त म त। लु चाहिँ नुहाइ पनि सकेको छ यहाँ, मजाले नुहाइधुवाइ गरिसकेर चाहिँ अब जान्छ, होइन? हेर्नु न गाइस, गुड क्या दामी बनाएछ।
म चाहिँ टेरिसबाट।
लुगा सब खोलिदिएर चाहिँ यसरी बेटारिरहेको छु क्या अब यसरी नै। मान्छेले मलाई डर त देखाउँछ, अब यो गर्नु हुँदैन। त्यो त मलाई प्रेग्नेन्सीको टाइममा पनि कति। पापा छोरा अब खेली नै बस्ने हो, नजाने हुन्थ्यो। कति 7 बज्न आँटेछ गाइज। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। लु टाइसन, अब छिटो छिटो गरेर जाऊ हो। अनि गाइज, अब चाहिँ टाइसन ड्युटी पनि जान्छ हो। दिन कस्तो भएछ हेरौँ है। हेर्नु न, यसरी खुल्लै राखेर सुत्नुपर्छ आजकल त, मैले तपाईँलाई भनिहालेँ है। अब यो के भन्छ, गरमले गर्दाखेरि चाहिँ होइन, गरम महिना आयो नि त अब चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो सबै दैलोहरू खुल्लै राखेर सुत्नुपर्छ, हावा सरर आउँछ नि त, कस्तो मजा आउँछ फेरि हो। अनि हेर्नु न गाइस, कस्तो दामी घाम लागेछ आज त। आमा, पाहाड क्या दामी देखेको है, हेर्नु न हो, कस्तो मजा घाम लागेछ, वा हो। तर यहाँ चाहिँ वा हो कि, तर टाइसनलाई चाहिँ अब बिजोगै हुन्छ, किनकि सिरुवानी त त्यसै पनि कस्तो गरम जग्गा हो नि त। अनि त्यहाँ त फ्यान बिना त बस्नु नै सक्दैन हो, 24 आवर्स चाहिँ फ्यान चाहिन्छ हो। अन्त अब त ऊ त है औ, तिमी त लु अब।
गरम छ नि हौ।
त्यही त, डरलाग्दो गरम छ नि हौ। यहाँ त यस्तो छ भनेपछि त अब सोचिहाल, तल त कस्तो छ भनेर। लु नानीलाई लिएर जान्छु म त।
उयो ल्याऊ न प्यान्ट।
प्यान्ट। लु गाइज, अब चाहिँ ओह्रालो गएको है, अन्त अब टाइसन पनि जान्छ नि त आज, त्यही भएर उसको लागि अब लन्चहरू के केहरू हो रेडी पार्नु पर्यो। खै हौ, लन्चहरू सबै रेडी पार्नु पर्यो हो। अन्त हिजो त सब्जी त सबै काटकुट त पारेको छ हो अलिकति अब। अन्त अब फेरि के के हुन्छ त्यो गरेर चाहिँ अब ऊ जान्छ, आज जाएगा ना बेटुवा। अन्त अब भ्याक्सिनमा आउला, भ्याक्सिनमा फेरि हामीलाई पुरा साह्रो पर्दो रहेछ नि त। फेरि आमा पनि अब बिमारी मान्छे अलिक हो, राति सुतेन भने कस्तो हुन्छ होइन। अनि त्यही कारणले गर्दा उसलाई आऊ भनेको नि भ्याक्सिनको बेलामा चाहिँ एक दिन अगाडि हो। अन्त भोलिपल्ट चाहिँ अब जस्ट भ्याक्सिन लाउनु जानु पऱ्यो नि त होइन। अन्त 5 तारिकको उसको भ्याक्सिन चाहिँ नानीको चाहिँ। गाइस, पुरा माया लाग्दैछ फेरि यो सेकेन्ड भ्याक्सिनमा पनि हो। अस्तिको बिचरा उसले त थाम्नु त थाम्यो बिचरा हो, जति सक्दो चाहिँ अब हा गरेर चाहिँ रुएन हो। अब त्यस्तो रुन्छ सोचेको थियो, तर त्यसरी चाहिँ रुएन। यसरी मन दुखाएर रुएको नि, ऊ चाहिँ पुरा त्यो दुखेर हुन्छ नि, त्यो सहेर क्या हो, सहन्छ नि, याद छ? अब हामी पनि कतिवटा के भन्छ, अब हामी त ठुलो भएको होइन नि त, हामी सहेर उयो गर्छ नि, रुन्छ नि, त्यस्तै गर्दो रहेछ उसले पनि कि यसो गर्नु गरेर खालको रुको कि कस्तो माया लागेको बेलुका त, राति त हो, त्यो राति त राम्रो सुताइ भएन। अन्त अब के भन्छ, तर यो सेकेन्ड भ्याक्सिनमा त त्यस्तो दुख्दैन भन्छ हो, खै कुनि त अब है, त्यस्तो साह्रो पर्दैन भन्छ। तर पनि अब के अब है, इन्जेक्सन त हो, घोच्दा त अब साह्रै परि त हाल्छ होला नि। अन्त अब त्यतिखेर चाहिँ अब टाइसन नै चाहिने रहेछ नि, त्यही भएर चाहिँ तिमीलाई आऊ है आऊ भनिरहेको छु मैले हो। अन्त ऊ पनि आउँछु भनेको छ। अन्त के भन्छ, 5 तारिक चाहिँ अब बिहानै गएर चाहिँ भ्याक्सिन लगाइहाल्नु पर्ने हुन्छ है। उसको सेकेन्ड भ्याक्सिन पनि आइहाल्यो। हेर्नु न गाइस, कति छिटो टाइम बितेको, अस्ति भर्खर फर्स्ट भ्याक्सिन हो, अन्त फेरि सेकेन्ड भ्याक्सिन है भाइ, अब लाउनुपर्छ। अब यो हाँसिरहेको चाहिँ त्यो दिन चाहिँ बिचरा माया लाग्दो हो। त्यहाँदेखिको त ऊ अब कति पनि छैन हो। अन्त अब ऊ 11 तारिक चाहिँ 3 महिना पुग्छ गाइज। हेर्नु न कति छिटो टाइम बित्छ है। अब नानीसँग हुँदा त दिन भएको याद पाउँदैन, रात भएको याद पाउँदैन हो। अन्त अब 3 महिना पनि पुग्छ हाम्रो रायन, कति छिटो टाइम बितेको। त्यहाँदेखि त्यसको बादमा फेरि भात खुवाइ पनि अब 6 महिना पनि पुगेर भात खुवाइ पनि हुन्छ। त्यसको बादमा फेरि बर्थडे पनि हो। अन्त कति छिटो टाइम बित्छ नि भाइ। जाउँ अब तल ल। भोक भोक लाग्यो त मलाई पनि। अब 7 बज्न आँटिसक्यो यहाँ, हेर्नु न, के र के गर्दै 7 बज्न आँटिसक्यो।
बाउको नि हाफ प्यान्ट ल्याउ त।
आमामा, ल, बाउको पनि हाफ प्यान्ट। बाउ त नि, बाउ पनि खेर गएको छ गाइस। ल, लगाऊ, लगाऊ, खिचिदिउँ। ल गाइस, अब चाहिँ गएको रायनलाई लिएर म उँधो हो। फर्स्ट टाइम बिस्किट छ यो वाला पनि क्या मिठो लाग्नु थालेको छ गाइस मलाई अब हो। अनि यहाँ सबजना खानु हुँदैछ हो। गाइस, हेर्नुहोस् न, म त फेरि रुममा पो आएँ नानीलाई लिएर हो। ऊ पुरा निदाएर झ्याप झ्याप गर्नु थाल्यो कि, अन्त यस्तो बेडमा राखेको फेरि रुनु थाल्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब आमाहरूको फेरि त्यहाँ बेड चाहिँ चटक्कै मिलाइरहेको रहेछ नि त। अनि त्यही कारणले गर्दाखेरि अब हाम्रो त यहाँ हेर्नु ओछ्यान पनि मिलाएको छैन, माथि लान्छु भनेर चाहिँ होइन, फेरि माथि नै लिएर आएको। अन्त यहाँ नानीसँग चाहिँ मजाले यहाँ फिडिङ गराउँदै म चाहिँ ढल्किरहेको छु हो। ऊ फेरि फिडिङ गराउँदै सुत्नु भन्छ नि त।
त्यही कारणले गर्दा चाहिँ हो। अन्त भर्खरै ब्रेकफास्टहरू पनि खाइसकेँ। अन्त टाइसन पनि अब कति 9 बजीतिर हिँड्छ अरे हो। अनि जाँदा त ठिकै नै हुन्छ। अन्त के भन्छ, मामहरू मैले बसालेँ हो, आमाले त सब्जी पकाउनु हुँदो रहेछ। अन्त मामहरू बसालिकन चाहिँ मैले पनि त्यो चिया बिस्किटहरू खाएर चाहिँ उकालो फेरि चढिहालेको हो। अनि त्यही हो गाइज हो, अब चाहिँ मलाई पो झ्याप झ्याप निन्द्रा लागेको नि, नानीलाई फिडिङ गराउँदैछु होइन, मलाई पो झ्याप झ्याप निन्द्रा लागेको जस्तो भएको। किन भन्नुहोस् न, किनकि म चाहिँ हिजो राति फेरि प्लस उयो ढिलो पनि सुतेँ नि त, किनकि म त हेर्नु न एडिटिङ गर्दा के गर्दाखेरि चाहिँ होइन, फेरि म तपाईँलाई यादै छ अब डेली नै अपलोड गर्दैछु भनेर हो। अनि त्यही भएर चाहिँ अब डेली अपलोड गर्दैछु भन्यो भने त एडिटिङ गर्नु पनि त अब होइन डेली नै पर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ होइन, एडिट गर्दा ओर्दा फेरि फेसबुकतिर पनि हाल्छु नि म चाहिँ, फेसबुकको लागि अलग्गै भिडियो बनाउँदा ओर्दा त्यसमा पनि एडिट गर्दा, युट्युबको गर्दा, फेरि मेरो प्रमोसन भिडियोहरू थियो त्यो पनि एडिट गर्दा नि 12 टक्कै बजेको थियो। टाइसन र नानी त घुर्दै पो थियो हो, मेरो टक्कै 12 बजे होइन। त्यहाँदेखिको चाहिँ टोइलेट सोइलेट गएर चाहिँ आएर चाहिँ यस्तो निदाएको मात्रै थियो, झ्याप्पै निदाएछु हो। अनि तर बिच बिचमा त उठ्नु पऱ्यो, अब नानीलाई त फिडिङ त गराउनु पऱ्यो हो। तर ऊ चाहिँ अहिले मजाले सुतेछ है गाइस, त्यस्तो उठेर जा गर्दै रुएको चाहिँ छैन कि। तर कस्तो गर्छ भने त अब उसलाई भोक लाग्यो भने चाहिँ ऊ यति साह्रो निन्द्रामा हुँदो रहेछ कि निन्द्रामा नै यसरी हात चुस्छ गर्छ। अनि त्यसको आवाज चाहिँ मैले सुन्छु होइन, अनि त्यही कारणले गर्दा चाहिँ त्यो आवाज सुनिसकेर चाहिँ म उसलाई के भन्छ फिडिङ गराइहाल्छु होइन। त्यहाँदेखि एकछिन 1-2 मिनट गर्छ, त्यहाँदेखि निदाइहाल्दो रहेछ। पुरा डरलाग्दो उसलाई निन्द्रा लाग्नु थालेछ। अहिले पनि उसलाई डुलाएको मात्रै होइन, यत्रो सुतेको, रातभरि सुतेको, तर पनि अहिले यसरी डुलाएको मात्रै फेरि निन्द्राले झ्याप झ्याप भएछ हो। अन्त फेरि मैले भने त बेडमा राख्दाखेरि फेरि भएन उसलाई हो, त्यही भएर चाहिँ यहाँ उकालो ल्याएर फिडिङ गराउँदै सुतेको, झ्याप्पै सुत्यो हो। तर उसलाई चाहिँ अब त्यो आ गर्दाखेरि चाहिँ अब उयो फिडिङ गराइहाल्नुपर्छ, त्यस्तो खालको भइरहेको छ हाम्रो भाइ त। है भाइ, अन्त त्यस्तो गर्छ हो गाइस, त्यही हो। अन्त अब आज त घाम डरलाग्दो नै लाग्यो बिचरा टाइसनको चाहिँ। त्यही माथि अब उनीहरूको त भने त है बेसी जस्तो फिल्ड ड्युटीहरू परिबस्छ। अन्त अब कहाँ कहाँ पुग्नुपर्छ, अनि झन् हिँड्दा ओर्दा त हो कति जग्गा चाहिँ गाडी पनि पुग्दैन नि त फेरि। अन्त अब रोडसम्म त गाडी आउँछ, अन्त बस्ती बस्ती जग्गामा त कति जग्गा त अब पुग्दैन, हिँड्नै पऱ्यो नि त होइन। कोही बेला उकालो हिँड्नु पऱ्यो, कोही बेला हिल साइडमा चाहिँ त्यस्तै हुन्छ है, कोही बेला उकालो कोही बेला ओह्रालो हिँड्नु पऱ्यो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बिचरा चाहिँ अब हिँड्दा हिँड्दा थाक्छ होला, अब के चाहिँ गर्नु होइन, काम भनेको काम गर्नै पऱ्यो होइन। जुनै काम पनि सजिलो त कहाँ हुन्छ त। मेरो पनि यो ए भिडियो बनाउँछ अहिले त, यसको सजिलो भन्छ सोच्छ होला मान्छेले, तर यसमा पनि कति बेसी गाइस कस्तो हुन्छ, कस्तो हेक्टिक मेन्टली, यसमा चाहिँ पुरा हेक्टिक हुन्छ हौ, उयो फिजिकली भन्दा मेन्टली चाहिँ। किन भन्दाखेरि चाहिँ दिमाग पुरा लाउनु पऱ्यो, यताउता सबै भ्याउनु पऱ्यो हो। अन्त कोही बेला कस्तो अल्छी लाग्छ, भए पनि अब भ्लग त गर्नै पऱ्यो हो। फेरि मलाई अब तपाईँलाई मात्रै होइन, मलाई पनि अब त्यो बानी भइसक्यो डेली अपलोड गर्ने। अनि त्यही कारणले गर्दाखेरि चाहिँ इफ गरेन भने चाहिँ नि मलाई पुरा कुनै के यस्तो हुन्छ नि, अब केही गरेको छुइनँ होला दिनभरि, केही भएन जस्तो हुँदो रहेछ कि। त्यही कारणले गर्दाखेरि चाहिँ बरु अब गर्छु नै भनेर भइरहेको छ हो। अनि यहाँ हेर्नु न, अब मलाई त झ्याप झ्याप निन्द्रा लाग्यो, म एकछिन चाहिँ नानीसँग झ्याप्पै निदाउनु पऱ्यो, पुरा उयो भयो, झ्याप झ्याप भयो। नानी चाहिँ हेर्नु न मजाले सुतेको, बिस्तारै उठेको पो त म त है। के गर्दैछ हो केटो त, केटो त के गर्दैछ, लुगा छान्दैछ है। शीतल शीतल लगाएर जाऊ है। यस्तो यस्तो दिनमा त है हौ, कस्तो हाफ प्यान्टहरू लाउनु मनपर्छ नि यस्तो गरमको दिनमा चाहिँ होइन, तर के गर्नु अब होइन।
सिरवानी भन्छ, कस्तो गरम।
अफिस जाँदा हाफ प्यान्ट लाउने पनि हुने रुल्स है। आयो, मतलब अब जे लाउँदा पनि हुने, आफ्नै अब कम्फर्ट क्या हो, अब जेमा कम्फर्ट छ त्यही लाउने हुने हो। क्या हुन्थ्यो होला है। सेतोमा राम्रो देख्यो त, यो लगाऊ। ऊ चाहिँ नुहाइ पनि सकेको छ यहाँ, मजाले नुहाइधुवाइ गरिसकेर चाहिँ अब जान्छ होइन। जाएगा रे बिट्टु जाएगा, क्या करे, तर आइ त हाल्छ आज अन्त भोलि, अन्त ऊ के भन्छ आज भोलि बस्छ, अन्त पर्सि, मतलब पर्सि चाहिँ ऊ आउँछ, अन्त निकर्सि त अब भ्याक्सिन छ हो। अनि त्यही हो, अब चाहिँ भ्याक्सिन गरिनुपर्छ नानीको, बिचरा माया लाग्दो नि, के गर्नु र अन्त हो। उसले त त्यो हँ?
मात्रै हो नि त अब त, होइन? एउटा मात्रै होइन अब त?
एउटा मात्रै हो कि, तर पनि अब कुनै नि अब उसलाई दुख्छ के हुन्छ याद छैन हौ। खै दुख्छ भन्छ कतिले, कतिले दुख्दैन भन्छ, आफ्नो छ हो। अनि गाइस त्यही हो। अन्त उसले चाहिँ हेर्नु न अस्ति के लुगा चटक्कै मिलाएको थियो नि, अहिले त्यस्तो नै रहेछ अहिले पनि। ए, यता त बिग्रिरहेको रहेछ नि, के गर्नु र होइन?
त्यो त त्यो हुने हो कि।
तर मलाई कस्तो निन्द्रा लागिरहेछ आज। मलाई त्यो भ्लग गर्दा पनि त्यो निन्द्रामै गरेको जस्तो भइरहेको छ गाइस, किनकि हिजो मैले भनिहालेँ हिजो ढिलो सुतेँ नि त। अन्त अहिले एकछिन सुतौँ भनेको फेरि वासरुम जानु परेर चाहिँ उठेको हो। अन्त फेरि अब टाइसनलाई पनि बाई बाई त भन्नु पऱ्यो नि, टाइसनलाई पनि बिदा त दिनु पऱ्यो नि त होइन। बुढीले बिदा नदिनु त उसलाई कहाँ हुन्छ होला त हो। अनि त्यही हो गाइस, अब चाहिँ म एकछिन भए पनि सुत्छु, तर पुरा निन्द्रा लाग्यो। अब म उठेँ होइन, ऊ अहिले सुतिरहेको छैन, अब एकछिन मात्रै सुत्छ नानी, उसले याद पाउँछ कि उसको छेउमा कोही छैन।
छैन भनेर हो। त्यहाँदेखिको फेरि उठि नै हाल्छ। अनि त्योभन्दा राम्रो त बरु उसँग छेउमै सुत्यो भने नै राम्रो हुन्छ हो। नभए चाहिँ ऊ रुको रुको गर्छ नि त बिचरा, अब कति है माया लाग्दैन नि त, रुको हेरिबस्नु त कस्तो माया लाग्छ हो। अनि त्यही हो गाइस, हावा चाहिँ यहाँ त जहिले है सरर, तर अहिले त चलेको छैन रहेछ, नभए त सरर आउँछ। तर यो हावा चाहिँ ठिक रहेछ गरम महिनामा चाहिँ क्या हो, गरम महिनामा चाहिँ यो हावा चाहिँ एकदमै ठिक छ, किनकि सरर भएर शीतल हुन्छ नि त। अनि त्यही हो गाइस, अब उसँग म ढल्किन्छु नानीसँग यहाँ हो। खै 8 बज्न आँटेछ हो, टाइम पनि हुन आँटेछ। अन्त अब त खाना त पाकिसक्यो अघि नै हो, किनकि माम बसाल्नु मात्रै थियो नि त। अन्त माम बसाल्यो, त्यो दाल त एकैछिन हो, अन्त उसले टर्र खाएर चाहिँ ऊ हिँडिहाल्छ हो। अनि त्यही हो गाइस, अड र इभनले पनि है यस्तै हुँदैछ नि त, अब के गर्नु है। बाई बाई, जाऊ ल। ऊ त अब मभन्दा पनि बेसी मेकअप गर्छ त हौ गाइस। के साह्रो हौ, स्किन केयर भन न, तर उसको उयसको रहेछ हौ, हेयर केयर अरे हौ। ल अब चल्देऊ, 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 चल्देऊ। भयो, राम्रो देख्यो त तिमीलाई चटक्क हो। अब चाहिँ मजाले ड्युटी गरिकन आउनु हो, मजाले खाना खानु, हेल्दी बस्नु र मलाई र नानीलाई धेरै बेसी मिस गर्नु। ल, ल कि नै?
हुन्छ।
गाइस, तर सुन्नुहोस् न कि मलाई फर्स्ट फर्स्टमा चाहिँ अब उसँग अब यस्तो छुट्टिएर बस्ने बानी थिएन नि त। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भ्लगमा पनि भन्थेँ होइन, अब कसरी म बस्छु होला, कसरी के गर्छु होला भनेर होइन। अब ऊ बिना कस्तो यत्रो दिनहरू कसरी बस्छु भनेर सोचेको थिएँ होइन, किनकि त्यत्रो दिन बसेको थिएन। तर अहिले त बानी भएर होला कि फेरि नानीसँग पनि हो, त्यस्तो त्यो दिन बितेको याद पाउँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो फरकै पर्दैन रहेछ। अब ऊ जाँदैछ भन्दा ए ल ल हुँदो रहेछ है। टाइम बित्दै जाँदाखेरि त्यस्तो हुँदो रहेछ। फर्स्ट फर्स्टमा मात्रै रहेछ अलिक साह्रो परेको जस्तो होइन। अब फर्स्टमा त म त इमेजिन पनि गर्नु सक्दिनँ थिएँ भन्नुहोस् न। अब उसको त्यो प्याटर्निटी लिभ सक्दाखेरि त म त यस्तो भएको कि ला अब ऊ जान्छ त, अब कसरी बस्नु म ऊ बिना, ला के गर्नु भनेर जस्तो सोच्थेँ होइन। तर त्यस्तो हुँदैन रहेछ, त्यो टाइम अनुसार के भइहाल्दो रहेछ, सबै नै ह्यान्डल भइहाल्दो रहेछ। त्यो सिचुएसन आयो भने चाहिँ नि आफ्नोमा नै त्यो कसरी ह्यान्डल गर्नु छ त्यो भइ नै हाल्दो रहेछ। त्यो डरलाग्दो ला लु लु भनेर हुँदैन रहेछ हौ। अहिले जस्तो ऊ जाँदैछ मलाई केही भएको छैन, मलाई पनि निन्द्रा लागिरहेछ हो। अनि नानी र म सुत्छु हो, त्यस्तो भइरहेको छ। अनि दिन बितेको याद पनि पाउँदैन। प्लस यो भ्लगहरूले गर्दाखेरि त भ्लग गर्दा, एडिट गर्दा हो, फेरि नानीसँग सुत्दा, नानीलाई बोक्दा, यता घरको अलिअलि यता त्यो गर्दा ओर्दा हो, टाइम बितेको याद पाउँदैन गाइज हो। त्यसै कारणले गर्दाखेरि चाहिँ नो रिग्रेट्स भनेर सोचेँ हो। अन्त अब चाहिँ सुत्छु भाइसँग चाहिँ म। दैलो तान्देऊ ल हौ। ल जाऊ मामा, मामा पऱ्यो। मामा मजाले खाएर जाऊ भन रहेछ नानीहरू जस्तै मजाले खाना खाएर जाऊ हो। अन्त रायन र मलाई धेरै बेसी मिस गर। त्यही अरे नि त होइन, तर आइहाल्छ, पर्सि आइ त हाल्छ। त्यही हो। आम्मा, होइन सुतेको हेर्नु न, कस्तो मजाले सुतिरहेछ। उसलाई देखेर मलाई झ्याप झ्याप भयो। टाटा।
By by.
By by. औ, त्यो ए, म त मेरो चार्जर पो लगेको छ भनेको नि। केही बिर्सेको छैन होला नि? त्यस्तो बिर्सिने कुराहरू त होइन। बिर्स्यौ त? बिर्स्यौ त? के बिर्स्यौ भन त? के बिर्स्यौ भन न?
के भन्नु?
रायनलाई पप्पी गर्नु बिर्स्यौ।
रायनलाई?
अँ, रायललाई भनेको होइन हौ, रायनलाई भनेको नि फेरि। तर रायललाई पनि बिर्सेछौ त हौ। केही बिर्सेन होला नि? गाइस, उसको चाहिँ यो चाहिँ पिम्पल्स हो नि, फेरि तपाईँले अलिकै नसोच्नु चाहिँ। भयो, तिम्रो जुङ्गाले घोच्छ हौ भाइलाई बिचरा।
यस्तो छ।
उसलाई मतलब छैन पापा गएको आएको, अलिकति बुझ्ने भएपछि चाहिँ त्यहाँदेखिको चाहिँ पछ्याउँछ हो है। के गरिदिएको? हावा त आउँछ होइन?
अलिकति यहाँ उतापट्टि ल।
ल, त्यसो भए जाऊ आऊ।
बाई।
बाई। लु, ऊ पनि गयो गाइज हो। अन्त त्यही हो, अब के गर्नु है, टाढो ड्युटी हुनु पनि यस्तै छ हौ है। भने त अब टाढो भन्दा पनि खास चाहिँ अब 1 घन्टा आधी हो होइन, घरदेखि धाउँदा पनि हुन्छ कि, तर अब एक त वेदरको भरोसा हुँदैन हो। अन्त दिनडेली अब इफ हामीले रुम लिएर नबसेको भए चाहिँ दिनडेली अब ट्राभल गर्नु पर्थ्यो। अन्त वेदरको भरोसै हुँदैन, कोही बेला बाटो बिग्रिन सक्छ, कोही बेला के हुनसक्छ होइन। त्यो माथि बाटोहरू फेरि अहिले त यो के भन्छ बर्खामा त कस्तो बेसी बाटो बिग्रिन्छ हो, त्यो सिङतामपट्टिको यतापट्टिको हो आउने बाटोहरू कस्तो बिग्रिन्छ हो। मेन गरी त सिरवानी, सिङतामदेखिको सिरवानी जाने बाटो एउटा छ कि, त्यहाँ चाहिँ बिग्रिबस्दो रहेछ नि त मैले सुनेको। अनि त्यहाँदेखिको चाहिँ त्यस्तो हुन्छ। अनि त्यस्तो भयो भने त अब है झन् लामो प्रोसेस हो नि त, टेन्सन मात्रै हुने हो। ला अब कसरी पानी पऱ्यो भने पनि ला बुढा कसरी आइपुग्छ होला भनेर त्यो टेन्सन मात्रै बोक्नु भन्दा त बरु मजाले त्यहाँ बस्यो हो। अन्त अहिले बेसी पनि हाम्रो यता गभर्मेन्टले त रुल निकाल्नु भएको छ, स्याटरडे र सन्डे छुट्टी नै पार्ने हो। त्यो चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ हो। स्याटरडे र सन्डे चाहिँ छुट्टी हुन्छ नि त, अनि त्यही कारण 2 दिन छुट्टी पाइहाल्छ। अन्त बरु अब के भन्छ अफिस लागेको बेलामा त्यहीँ बस्यो, अन्त गभर्मेन्ट होलिडेमा त अब छुट्टी नै हुन्छ, त्यो त अर्कै कुरा भइहाल्यो हो। अनि त्यही हो गाइज होइन।
त्यसरी चाहिँ मिलेको छ नि त अहिले चाहिँ, त्यही भएर चाहिँ ठिकै छ, अब त्यस्तै छ होइन। अन्त बादमा चाहिँ अब फेरि अब यतै आएपछि सजिलो हुन्छ, अब ट्रान्सफर हुन्छ नि त बादमा, अब मिलाउँछ अब त्यतिखेर चाहिँ यतै ल्यायो भने चाहिँ सजिलो गान्तोकमा है। गान्तोकमै छ भने त उता यहीँदेखिको गइ त हाल्छ ड्युटी हो, अनि त्यस्तो हुन्छ हो। होइन भाइ, पापा कमाउनु जानुभएको छ, तिमी र म चाहिँ सुत्नुपर्छ अब। ल आनन्दले हेर्नु न, अघि यही पोजिसनमा सुतेको होइन, अहिले पनि यही पोजिसनमा छ भाइ। कुचु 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 कुचु। हात दिनु, हात, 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 हात। कस्तो क्युट हात, कस्तो क्युट हुन्छ नानीहरू है, पुरा मनपर्छ। यहाँ हेर्नु न गाइस, अस्ति चाहिँ होइन दुध खानु मन परेछ कि, अन्त औँला उसको यो औँला अरे उसको हात चुसेको कि हेर्नु न, रातै पारेछ ऊ चुसेर, उसले आफै चुसेर चाहिँ यस्तो रातो पारेछ। त्यस्तो त दुध खानु मन परेको उसलाई चाहिँ हो है भाइ। कति छिटो चाहिँ यो रातो पारेछ पारेछ, याद छैन हो। गाइज, उसले त मलाई सुत्नु पो दिन्छ होला भनेको होइन, ऊ चाहिँ मजाले सुत्यो सुत्यो क्या, अब चाहिँ म पनि सुत्नु पऱ्यो भनेर उसँग ढल्केको मात्रै थिएँ त, एकछिनबाट त उठ्यो पो हो। त्यहाँदेखि त ऊ त पुरा खेल्ने मुडमा आइसक्यो। यहाँ हेर्नु न, फेरि तल लैकन उसलाई खेलाएको कि यहाँ हो। अझै, अझै, अझै। के भनेको भाइ? खेल्नुहोस् अब। उसले त मलाई सुत्नु नदिने रहेछ हौ। भरे तर दिउँसो सुत्छ कि, ऊ सुतिन्छ दिउँसो चाहिँ हो। अन्त टाइसन पनि निस्क्यो ल, अघि माम खानु थियो, निस्क्यो जस्तो लाग्यो। अनि गाइज हेर्नु न, के चाहिँ भन्नु र, आँखा चाहिँ मेरो कस्तो भइरहेको छ है, निन्द्राले झ्यापझ्याप भइरहेको छ नि, के गर्नु अब, उसँग खेल्नै पऱ्यो। आमा फेरि खाना पकाउनु हुँदैछ हो, खाना त पकाइसक्नु भयो कि यताउता के के गर्नु हुँदैछ। कट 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 कट। हो, हो, क्यामेरामा हेरेको हेर्नु न बी, यो पनि भ्लगरै हुन्छ क्या हौ, क्यामेरामा हेरेको हेर्नु न। के हो नानी, hello, welcome to my channel भन्नु त्यहाँदेखि चाहिँ। ल भाइ, ल, आँसु निकालिहाल्छ हेर्नु न, कम्ती त आँसु निकाल्दैन त। के भयो? आज नुहाउनु पर्छ, हुन्छ त्यस्तो प्रकारले हो? दुध गनाइसक्यो, नुहाउनु पर्छ। हेर्नुहोस् न गाइस, आमाले त कस्तो तर्साउनु भयो। के हो यो? अबुई, चरा होइन यो त?
चराको बच्चा।
है, कहाँबाट ल्याउनु भयो?
माथि टेरेसबाट। ए, भात ल्याएर दिएछ यसलाई, यसको आमा चाहिँले। हेर्नु नि, भातै छ।
अनि किन ल्याउनु भएको यहाँ चाहिँ?
भुइँमा झरेछ नि त नि।
ए, बिचरा उड्नु नसकेर। कस्तो तर्स्यो हौ। हेलो गाइज, अब चाहिँ म ओछ्यान मिलाएको हो। नानी चाहिँ यता बोजूलाई दिइहालेँ मैले, रायनको बोजूलाई हो। अन्त अब चाहिँ म ओछ्यान मिलाइहाल्छु, किनकि अब यो ओछ्यानमा फेरि भरेर भोलि त हाम्रो सुताइ हुने होइन पटक्कै हो। म चाहिँ जहिले हेर्नु न ओछ्यान मिलाउँदो रहेछु कि त्यो ब्ल्याङ्केट यतै छोड्ने बानी भएर होला कि ब्ल्याङ्केट चाहिँ खालि यहाँ छोडी पठाउँदो रहेछु होइन, तल जाँदाखेरि राति पो याद आउँछ, ला ब्ल्याङ्केटै छैन भनेर हो। फेरि बेलुका आउनुपर्छ लिनु। आज चाहिँ म यो ब्ल्याङ्केट पटक्कै मिलाउँदिनँ हो, यो बेडसिटहरू मात्रै मिलाउँछु। अनि अब चाहिँ यहाँ म मिलाउनु लागेको हो। अनि टाइसन पनि गाइज निस्क्यो हो। अन्त अब एकैचोटि पर्सि आउँछ ऊ चाहिँ हो, त्यति नै हो। अन्त अब चाहिँ भोक भोक लाग्ला जस्तो भयो त, हुन त अघि बिस्किट कति बेसी खाएको, केही बेसी भोक पनि लागेको, मलाई छक्क पर्छ। अनि मलाई चाहिँ नि होइन गाइस, कमेन्ट प्लस मेसेज पनि आउँछ, कमेन्ट भन्दा पनि बेसी चाहिँ मेसेज आउँछ नि त कि होइन, तपाईँ के भएर चाहिँ के भन्छ तपाईँको भुँडी चाहिँ फ्ल्याट भएको कुनि के यस्तो भनेर पुरा मेसेज आउँछ होइन। अब के चाहिँ के खानु हुँदैछ, के लाउनु हुँदैछ होइन, त्यस्तो त केही पनि गरेको छुइनँ म, खानु त खाँदैछु, सबै कुरा नै खाइरहेको हुन्छु म, केही बार्दिनँ हौ गाइस, म बार्दिनँ, मलाई बार्नु नै मन पर्दैन, मलाई मुखले जे खानु मनपर्छ नि म खाइदिन्छु। अब किनकि जति मान्छेहरू डरायो नि होइन, जति उयो बार्यो नि त्यति उयो हुन्छ जस्तो लाग्छ मलाई कि त्यति नै उनीहरूलाई नै साह्रो पर्छ जस्तो लाग्छ। जस्तै अब मैले यस्तो भनेँ अरे, अब म त यो खाँदिनँ होला, यस्तो हुन्छ होला, ला यस्तो हुन्छ भन्यो भने चाहिँ नि त्यो डरले, त्यो साइकोले नै त्यो चाहिँ नि हुन्छै जस्तो लाग्छ कि। त्यही कारणले गर्दाखेरि चाहिँ होइन, जति पनि हामीले के कुराहरू जति पनि हामीले बोल्छ नि त्यो चाहिँ हामीले एट्र्याक्ट गर्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ जहिले पोजिटिभ बोल्नु भन्छ नि क्या हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई केही पनि हुँदैन, भइहाल्छ, ए के हुन्छ के पनि हुँदैन भनेर भन्नुपर्छ कि त्यही चाहिँ हामीले एट्र्याक्ट पनि गर्छ हो। मान्छेको बोलीमा शक्ति छ भनेको चाहिँ त्यही हो नि त हो। अन्त गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ पोजिटिभ बोल्नुपर्छ, अन्त उयो पोजिटिभ सोच्नुपर्छ, भइहाल्छ हौ। अनि त्यही भएर चाहिँ म चाहिँ के हुँदैन, अब के खानु मन पऱ्यो अरे मलाई होइन, खाइदिइहाल्छु म हो। मान्छेले मलाई डर त देखाउँछ, अब यो गर्नु हुँदैन, त्यो त मलाई प्रेग्नेन्सीको टाइममा पनि कति डर देखाएको देखाएको नि, अब यो खानु हुँदैन, त्यो गर्नु हुँदैन भनेर हो, रामेनहरू नखानु अरे, कुनि के नखानु अरे। हुन त अब राम्रै भन्नुभएको, तर पनि मैले त खाइदिएँ, रामेन पनि खाइदिएँ, कोक पनि खाइदिएँ, नानीलाई जन्डिस हुन्छ अरे भनेर भन्थ्यो होइन।
मैले त खाएँ, केही बारिनँ, तर आफ्नो आफ्नो जिउ हो, कतिजनालाई फेरि फाप्दैन। मलाई त फापेछ पनि, म त खाएँ पनि, मलाई फाप्थ्यो पनि हो। अन्त म त खाएँ, केही उयो नबारेर खान्थेँ म त हो। अन्त सबै राम्रो नै भयो हो। अब भगवान्को इच्छा हो होइन, सबै राम्रो नै भयो मसँग त हो। अनि त्यही कारणले गर्दा त्यसरी राम्रै हुँदै जाओस्, पोजिटिभ बोल्नु पऱ्यो अनि पोजिटिभ कुरा नै एट्र्याक्ट गर्नु पऱ्यो, त्यही हो मेरो चाहिँ। अन्त यहाँ गाइस, यहाँ चाहिँ अब म ओछ्यान पटट मिलाइदिइहाल्छु त एकैछिनमा। गाइस, यहाँ चाहिँ मैले ओछ्यानहरू पनि मिलाइसकेको छु। अन्त अब यति सामान चाहिँ मैले ओह्रालो लानुपर्छ है, नानीको यो कार सिटहरू पनि लानुपर्छ। यो वाला चाहिँ गाइस ब्ल्याङ्केट लानु पऱ्यो, यो वाला त होस् अब यतै होस्, यो वाला लान्छु सोचेको थिएँ, तर होस् अब यही वाला लान्छु हो। अन्त अब चाहिँ गाइस तल गएको मेरो बसोबासो सर्यो एज अलवेज टाइसन गएको बेलामा हो। के बिर्सेको छुइनँ होला नि? ए छ्या, मेरो दिमाग त नि गाइस के हो आजकल त, म त कतिवटा कुराहरू बिर्सिहाल्छु। यो स्यान्डल मेरो कहिलेदेखिको यतै थियो कि, यो लानुपर्ने छ हौ यहाँभित्र। भाइले चाहिँ हेर्नु न भर्खर सुताएर चाहिँ होइन त्यहाँभित्र हालेको कि उठिहाल्यो, टुलटुल आँखाले हेर्नु पो त हाल्यो गाइस। तर ठिकै छ, दिउँसो सुत्दैन भने राति सुतिन्छ त। राति चाहिँ फेरि मजाले सुत्यो नि त कि। अन्त के चाहिँ गर्नु अब है, मजाले आमाले सुताउनु भएन, त्यहाँदेखि त्यहाँ टक्कै राख्नु भयो कि एकछिन सुतेको जस्तो गरेर लास्टमा त खुल्ले पो आँखा त उसको त हो, खुलाइगयो। अन्त गाइस यहाँ हेर्नुहोस् न, बदामको अचार बनाउनु भएछ आमाले चाहिँ हो। भर्खर मैले चाहिँ बटुकोमा खनाएँ हो। अन्त यो ररपर चाहिँ खानुपर्छ है गाइस। मलाई चाहिँ अचारहरू चाहिँ वेस्ट जानु पटक्कै दिनु मन पर्दैन कि। अब यहाँ छ नि त होइन अचारहरू, यो त अचारै हो होइन। अन्त मैले बटुकामा त खनाएँ, अब यो पनि म भरे भातसँग चाहिँ सोरसार पारिकन खान्छु हो, किन वेस्ट है गर्नु होइन। अनि गाइस तपाईँहरूले धेरै बेसी चाहिँ होइन मलाई चाहिँ मेसेजहरू गर्नुहुन्छ होइन, जुन चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो भाँडा धुनेको यहाँ माथि ऱ्याक राखेको छ, त्यो चाहिँ कहाँबाट अर्डर गर्नुभएको भनेर हो, यसको लिङ्क दिनुहोस् न भनेर कि। सो म तपाईँहरूलाई आज चाहिँ यसको लिङ्क दिन्छु, किनकि म तपाईँहरूलाई के न केको लिङ्क त अभियसली दिन्छु दिन्छु हो। त्यही भएर चाहिँ यो भाँडा राख्नेको चाहिँ म लिङ्क दिन्छु। अनि गाइस यो चाहिँ फेरि कस्तो आउँछ भन्दाखेरि चाहिँ यसको चाहिँ पार्ट्स पार्ट्स आउँदो रहेछ। अनि जोड्नु चाहिँ अलिक टाइम लाग्दो रहेछ हो, किनकि बाबा र टाइसन मिलेर जोड्नु भएको, टाइम चाहिँ लाग्दो रहेछ, तर जोडेपछि चाहिँ यस्तो अति उत्तम देख्दो रहेछ हो। लो गाइस यस्तो छ होइन। अन्त यहाँ तपाईँहरूको चाहिँ जग्गा चाहिँ यहाँ हेर्नुहोस् त, यिनीहरू सबै छ यहाँ हेर्नु त है, यो सबै कुकरको ढक्कनीदेखिको लिएर हो, यो कोरस्ने सोरस्ने हो, चिया तार्नेहरू सबै तपाईँहरूले पाउनु सक्नुहुन्छ यसमा चाहिँ। अनि यहाँ चाहिँ प्लस अब भाँडासाँडा धोयो धोयो, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यो चम्चीहरू के केहरू पुन्युहरू राख्दा हुन्छ हो। अनि यहाँ तपाईँले सामानहरू यस्ता के के हुन्छ, भाँडा बर्तनहरू राख्दा हुन्छ। यहाँ माथि चाहिँ प्लेट्सहरू क्या हो, भाँडा धोएर सजिलो हुन्छ नि। यो चाहिँ गाइस फेरि कि बढ्छ पनि, तपाईँले नि यो नि अलिकति घटाएर यता छेउमा ल्याउँछु भन्दा पनि हुन्छ, अलिक बढाएर उता लान्छु भन्दा पनि हुन्छ। यो चाहिँ घट्ने बढ्ने हो गाइस। अनि यहाँ चाहिँ छुरीहरू यसरी राख्दा पनि हुन्छ हो। अनि धोयो धोयो सबै भाँडाकुँडाहरू टक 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 राख्यो, त्यस्तो छ हो। तारिन्छ आफै, यहाँ हेर्नु त है, सिधै तारिन्छ। अन्त एकदम युजफुल लाग्यो मलाई चाहिँ यो हो। अन्त हामीलाई एकदमै काम दिइरहेको छ नि त, राम्रै छ हो। तर जस्ट जोड्नु चाहिँ अलिक टाइम लाग्छ, जोडेपछि टक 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 भइहाल्छ हो। म तपाईँहरूलाई मजाले देखाउँछु कि, ताकि तपाईँहरूले पनि हाम्रो यो हेर्दै, भिडियो हेर्दै चाहिँ तपाईँहरूले पनि जोड्नु सकोस् है। यहाँ हेर्नुहोस् यस्तो छ है, यस्तो यहाँ हेर्नुहोस् त, म बिस्तारै देखाउँछु ल। यहाँदेखिको यस्तो छ हो, यस्तो छ। यहाँ चाहिँ बर्तनहरूलाई चाहिँ इग्नोर गर्नुहोस् है। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। त्यस्तो भने ल गाइस देख्नुभयो होला है, लास्टमा चाहिँ यस्तो छ हो। अनि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले पनि अर्डर गर्न सक्नुहुन्छ। यसको लिङ्क म हालिदिन्छु हो यता कमेन्ट सेक्सनमा, कमेन्टमा पिन गरिदिएको हुन्छ। तपाईँ जस्ट गएर त्यो जुन चाहिँ मेरो त्यो लिङ्क हुन्छ है, त्यो ब्लू कलरको, त्यसमा टक्कै क्लिक गऱ्यो भने तपाईँले पाइहाल्नुहुन्छ।
परेवाले त बच्चा पुरा काटेको रहेछ।
ए, हेर्नु न गाइस, गुड क्या दामी बनाएछ परेवाले।
परेवाले होइन, कल्चुरा।
ए, कल्चुराले।
ए।
वा, उनीहरूले आफै बनाएको नि।
यस्तो नि झर्थ्यो नि तल कि।
हजुर।
हेर्नु नि।
हेर्नु न, ए, अन्डा पनि हेर्नु न पारेछ बिचरा। अब त्यहीँ राखिदिनु नि।
त्यहीँ राखिदिने।
बिचरा, कस्तो दामी बनाएछ है घर त।
हेर्नु नि।
कस्तो है। ए, अचम्मै। हेर्नु त हेरेको, रितेशले त पुरा हेऱ्यो त काकालाई
पुरा हेऱ्यो।
हो।
काकालाई त। हो भाइ, जिचिङ, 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 जिचिङ। काकालाई चाहिँ हेऱ्यो, हेऱ्यो, हेऱ्यो कि।
लु गाइस, अहिले चाहिँ म रुम आइरहेको छु हो। यहाँ हेर्नुहोस् न, सुकेको लुगाहरू यिनीहरू सबै अब पटाउनु पर्ने हुन्छ। टाइसन र मेरो छ हो, बेडसिटहरू पनि छ। अनि हेर्नु न, अघि त्यो प्याज टमाटर कोरिसकेको कि, हेर्नु न मेरो यहाँ काट्यो नि हो। फेरि हामी चाहिँ त्यो मिक्सी चलाउँदैन नि त, अब हामी हेर्नु न कतिजना पनि छैन होइन, त्यही भएर चाहिँ अब घरमै अब पाहुनाहरू छैन भने हामी मात्रै फ्यामिली मात्रै छ भने चाहिँ हामी चाहिँ त्यो कोरोसेर गर्छ नि त, किनकि कोरोसेर गरेको चाहिँ अब हामीलाई मिठो पनि लाग्छ हो, अब मिक्सीहरू भन्दाखेरि चाहिँ हो। त्यही भएर यसरी जसरी कोरोस्छ नि, यसरी के प्याज टमाटर के हो, त्यसरी कोरोस्छ नि, त्यसरी चाहिँ मिठो लाग्छ नि त। अनि चिकन त हामी त्यसै गरेर हाल्छ। अन्त अब पाहुनाहरू बेसी आएको छ अरे, फाल्टो मान्छेहरू आएको छ भने मात्रै हामी मिक्सी चलाउँछ नि त, किनकि त्यतिखेर चाहिँ थुप्रो हुन्छ, अन्त कोरिसी बस्नु सक्दैन, भ्याउँदैन भनेर होइन। अन्त यहाँ हेर्नुहोस् न, कोरोस्दा कोरोस्दा मेरो हातै काट्यो, यहाँ कस्तो पोल्दैछ चरर, त्यही माथि प्याज, लास्टमा चाहिँ प्याज कोरिसकेको, कस्तो पोलेको नि हो। अनि गाइज, अब चाहिँ म यो उयोहरू पटाउँछु सबै हो, यो लुगाहरू त्यहाँबाट थन्काउँछु हो। अन्त हेर्नुहोस् न, दिन पनि यस्तो भएछ अहिले चाहिँ फिलहाल चाहिँ हो। ए, यस्तो भइरहेको छ, धुमिरहेछ। अब धुमेको भन्दा पनि अन्त कहाँ हो, अन्त उयो बज्न आँट्यो, हेर्नु न, यो 6 बज्न आँटिसक्यो नि त, अब त धुमिनु पनि धुमिन्छ नि त हो है। अघि त मैले त नानीको त सिरानी लानै बिर्सेछ कि, अब फेरि यो सिरानी बिर्सिन्छु होला, यहाँ राखिराख्नुपर्छ हो, यहाँ राखिराख्नुपर्छ भनेर सम्झिन्छ नि। अब यो लुगाहरू छिटो छिटो पट्याइहाल्छु। ला, 6 बज्न आँटिसक्यो, बाबा कतिखेर आइपुग्नुहुन्छ? आज त अलिक नानीलाई नुहाउनु ढिलो नै हुन्छ क्या हो। नानी नुहायो भने चाहिँ फेरि मजाले सुत्दिन्छ नि त कि, अब अरू बेला पनि बिचरा सुत्छ अहिले त हो, तर भए पनि अब नुहाएको छ भने उसलाई पनि शीतल हुन्छ नि त। अनि त्यही कारणले गर्दा बाबा आएर अब नुहाइदिनुपर्छ। अब चाहिँ रायनको चाहिँ नुहाइँदै हुन्छ है। अघि नै बाजे पनि आइपुग्नु भयो रायनको। अन्त अब चाहिँ यहाँ सबै रेडी छ हो। अन्त अङ्गेठी बनाउनु हुँदैछ बाबाले चाहिँ। यसरी चाहिँ बेटार्नु पऱ्यो नि त होइन। ए, लुगा सब खोलिदिएर चाहिँ यसरी बेटारिरहेको छु कि अब यसरी नै आमाले लानुहुन्छ हो। खै, खै, खै। रायन, रायन। सो गाइज, आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो है। अन्त यता बाबाहरू पनि सुत्नुभयो, यता नानी पनि सुत्यो। मसाज गरेको कि अब यस्तो मजाले उसलाई नि निन्द्रा लाग्छ कि के भनेर नहेर्दा हेर मसाज गऱ्यो भने त। अन्त हामीले खानाहरू पनि खाइसक्यो। अन्त अब सुतेको, आमा चाहिँ टोइलेट जानुभएको छ हो। बाबा त घुर्नु पनि थाल्नु भइसक्यो, त्यही कारण बिस्तारै बोलेको। अनि गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा गर्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई।